जबकि विश्वको नजर एउटा नेपाली चेलीमाथि परिरहँदाखेरि तर नेपाल सरकारको नजर चाहिँ किन पर्न नसकेको होला?
यो त विडम्बना छ नि पत्रकार महोदय, हाम्रो देशमा। तपाईँको चाहिँ यही काम कुनै नेताका छोरीले गरेको भएदेखि कति सेलिब्रेटी हुन्थ्यो, यही काम कुनै नेताका बुहारीहरूले गरेको भए कति सेलिब्रेटी हुन्थ्यो, यही काम यो देशका चाहिँ अरबपति खरबपति एउटा चाहिँ बाहुन बाप समुदायका मान्छेले गरेको भएदेखि कति चाहिँ सेलिब्रेटी हुन्थ्यो, कति हाई हाई हुन्थ्यो, कति चाहिँ सडक सडक चोक चोक गल्ली गल्लीमा चाहिँ जुनसुकै चाहिँ एउटा चाहिँ राष्ट्रपति प्रधानमन्त्रीदेखि तल्लो लेभलको वडा सदस्यसम्मले चाहिँ बधाई दिन्थ्यो। तर आज चाहिँ एउटा चाहिँ जनजाति समुदायकी एउटा उत्पीडित जातिकी छोरी, एउटा गरिब वर्गकी छोरी, एउटा चाहिँ दुर्गम क्षेत्रकी छोरी, सबै क्षेत्रले हेर्दाखेरि क्षेत्रको हिसाबले दुर्गम, एउटा चाहिँ लिङ्गीय हिसाबले चाहिँ महिला, अनि त्यसपछि जाति हिसाबले चाहिँ उत्पीडित जनजाति र के अरे चाहिँ वर्गीय हिसाबले चाहिँ एउटा चाहिँ गरिब नेपालीकी छोरी आज चाहिँ उत्कृष्ट चाहिँ अन्तर्राष्ट्रिय पहिचानमा पर्दाखेरि एउटा प्रभावशाली चाहिँ प्रतिभाशाली चाहिँ नेपाली छोरीको नाममा चाहिँ उनी चाहिँ एउटा चाहिँ चित्रित हुँदाखेरि यहाँ अहिलेसम्म यो देशका कुनै पनि राजनीतिक पार्टीहरूले चाहिँ पार्टीका चाहिँ शीर्षस्थ व्यक्तिहरूले चाहिँ बधाई दिएको स्थिति छैन।
देश तथा विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। पछिल्लो समय नेपालबाट सपना रोका मगर विश्वको उत्कृष्ट 100 भित्र लेडिज एउटा महिला पढ्न सफल हुनुभएको छ र तर पनि नेपालमा महिला नारीहरूका आवाजहरू अझै पनि दबिएका छन्, अझै पनि बलात्कारका केसहरू घटिरहेका छन्, अझै पनि नारीहरू चुलो चौकोमै सीमित छन्। यो विषय र अन्य विविध विषयमा विशेष कुराकानी गर्न सर्वहारा माओवादीको केन्द्रीय अध्यक्ष भावना विद्रोहीजी हुनुहुन्छ। हजुरलाई स्वागत छ भावनाजी।
धन्यवाद अवसरको लागि यहाँहरूलाई।
यो पछिल्लो समय सपना रोका जुन बीबीसीले सार्वजनिक गरेको विश्वको प्रेरणादायी महिला टप 100 भित्र पर्नुभयो, कस्तो लागिरहेछ तपाईँलाई?
म एकदम चाहिँ गौरवान्वित छु, एकदम चाहिँ खुसी छु, एकदम खुसीले म उद्वेलित छु। एकातिरबाट उमेरको हिसाबले भन्ने हो भनेदेखि 18 वर्षकी चाहिँ बालिका र एउटा चाहिँ विकट क्षेत्रबाट चाहिँ के अरे चाहिँ काठमाडौँ राजधानीको बेवारिसे लास बटुल्दै चाहिँ आर्यघाटमा चाहिँ बेवारिसे लास के अरे चाहिँ जलाउँदै चाहिँ आएकी एउटा चाहिँ हाम्रो चाहिँ नाबालिका छोरी, नाबालिका नेपाली छोरी, अझै त भनौँ भनेदेखि यो देशका चाहिँ उत्पीडित जाति, उत्पीडित जात जनजातिभित्र चाहिँ पर्ने नेपाली छोरीले यो देशको विश्वमै यो देशको नाम चिनाउँदाखेरि, यो देशको नामलाई परिचित गराउँदाखेरि म अन्तर्हृदयदेखि चाहिँ म खुसी छु, म एकदम चाहिँ खुसीले उद्वेलित भएको छु, म रमाएको छु, म चाहिँ फुर्किएको छु।
हजुर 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 हजुर
मैले यो खुसीलाई चाहिँ कसरी व्यक्त गरौँ? मैले उनीलाई चाहिँ अन्तर्हृदयदेखि, आत्मैदेखि, अन्तर्संस्करणदेखि चाहिँ मेरो चाहिँ अन्तर्स्पन्दनदेखि उनलाई चाहिँ हार्दिक बधाई दिँदै उनको चाहिँ आगामी जीवन उत्तरोत्तर प्रगतिको कामना हुँदै जाओस् र उनको सदैव उनले चाहिँ चालेका पाइलाहरू सफलताको शिखरमा चुमोस् र सँगसँगै चाहिँ उनलाई आगामी के अरे चाहिँ यस्ता प्रगति उन्मुख कामहरू गर्नको लागि उनलाई के कति सहयोगको आवश्यकता पर्छ, के कति चाहिँ हामीले सहयोग गर्नुपर्छ, उनलाई चाहिँ उनको त्यो लगायत चाहिँ अन्य चाहिँ के अरे सामाजिक काम गरिरहँदाखेरि आफ्नो व्यक्तिगत जीवन त छँदैछ, व्यक्तिगत जीवनमा आइपरेका कठिनाइहरू पनि, बाधा व्यवधानहरू पनि कहाँ के कसो पर्छ भनेर त्यसका निम्ति पनि हामी सदैव चाहिँ उनलाई साथ दिन तयार छौँ, उनलाई सहयोग गर्न तयार छौँ।
हजुर हजुर।
उनको प्रगतिमा, उनको उन्नतिमा, उनको क्षमतामा, उनको योग्यतामा, उनको चाहिँ बहादुरितामा, उनको चाहिँ अदम्य साहसमा हामी पनि हातमा हात मिलाउँदै, हामी पनि उनलाई चाहिँ हातेमालो गर्दै, हामी उनलाई कहिले पनि चाहिँ सहयोगको कमी हुन नदिँदै हाम्री नेपाली छोरी, हामी सबै नेपालीकी साझा छोरी सपना रोकालाई चाहिँ सदैव साथ दिने।
भावनाजी, मैले एकैछिन तपाईँलाई रोकेँ। अहिले जो जब बीबीसीले सार्वजनिक गरेको लिस्टमा परिसकेपछि अहिले बधाईको ओहिरो छ, अहिले धेरैले सहयोग गर्छु भन्नुभएको, तर हिजो त्यही सपना हिजो लास बोकेर बोलिरहँदाखेरि बेवारिसीहरूलाई बटुल्दाखेरि कसैले पनि साथ सहयोग गरेन, एक्लै कुद्नु पर्यो, एक्लै दगुर्नु पर्यो, त्यो किसिमको के कारणले भएको होला?
हो पत्रकारजी, साहिलजी, मलाई के लाग्छ भने यो समाज यस्तो समाज छ, बलेको आगो ताप्ने समाज के। जब हिजो सपना रोका एउटा चाहिँ के अरे चाहिँ राजधानीका सडकमा बेवारिसे लास बटुल्दै थिइन्, त्यति बेला उनले आर्यघाटमा लास लाँदै थिइन् बेवारिसे लासहरू। त्यति बेला कोही पनि यो नेपाली समाजलाई चाहिँ वास्ता थिएन, कोही नेपाली समाजलाई चाहिँ व्यवस्था थिएन। त्यति बेला चाहिँ के अरे चाहिँ सपना रोकालाई चाहिँ हाम्रो नेपाली छोरीलाई चाहिँ कसैले चिनेको थिएन। अहिले अन्तर्राष्ट्रले चिन्दाखेरि, अहिले विश्वले चिन्दाखेरि, अन्तर्राष्ट्रले चाहिँ उनलाई चिनाउँदाखेरि मात्रै चाहिँ नेपालले चाहिँ आम के अरे चाहिँ हो आम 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 नेपालीले चाहिँ चिन्दै आएको छ।
अझै पनि सरकारले त चिनेको छैन, तपाईँलाई थाहा छ नि।
म त्यति मात्रै नभएर म के पनि कता पनि जान्छु भनेदेखि सपना रोका छोरीको अगाडिको कुरातिर पनि म जान्छु। जबकि आजभन्दा 10 वर्ष अगाडि के अरे समाजसेवी विनय बस्नेतले सुरुवात गरेको बेवारिसे लास पोल्न, बेवारिसे लासलाई उठाएर, आफ्नै हातले उठाएर, बेवारिसे लासलाई हस्पिटलबाट उठाएर, बेवारिसे लासलाई सडकबाट उठाएर अनि आर्यघाटमा लगेर चाहिँ उनले के अरे चाहिँ समाजसेवी चाहिँ विनय बस्नेतले चाहिँ दाह संस्कार दिँदै आउनुभएको थियो। उहाँले चाहिँ प्रत्येक चाहिँ बेवारिसे लासलाई लासको चाहिँ एउटा चाहिँ अभिभावक, एउटा चाहिँ छोरोको भूमिका, एउटा छोरीको भूमिका उहाँले चाहिँ खेल्दै आउनुभएको थियो। त्यो बिच लास उठाउँदै आर्यघाटमा चाहिँ दाह संस्कार गरेर आउँदै हुनुहुन्थ्यो। त्यति बेला उहाँले चाहिँ मैले अघि पनि भनिहालेँ, कसैको बिना सहयोग, कसैको चाहिँ बिना आग्रह, बिना पूर्वाग्रह उहाँले चाहिँ आफ्नो चाहिँ पुर्खैली पैतृक सम्पत्ति बेचेर, आफ्नो चाहिँ जग्गा बेचेर चाहिँ उहाँले चाहिँ यो एउटा चाहिँ महासामाजिक अभियानमा चाहिँ उहाँ चाहिँ को थालनी गर्नुभएको थियो। र आजभन्दा विगत 6 महिना अगाडि चाहिँ हाम्रो नेपाली छोरी सपना रोका मगरलाई उहाँले चाहिँ उहाँको चाहिँ भेटघाट भयो। भेटघाट भइसकेपछि अनि चाहिँ उहाँकै निरन्तरतालाई जोड्दै नेपाली छोरी सपना मगर रोकाले चाहिँ यसलाई चाहिँ निरन्तरता चाहिँ दिँदै आइन्। यही निरन्तरताको बिचमा चाहिँ उनी चाहिँ एउटा चाहिँ उत्कृष्ट नेपाली छोरी, उत्कृष्ट नेपाली चेलीको रूपमा पनि चाहिँ उनी चाहिँ चयन भइन्।
बाबुले मैले एकैछिन हजुर मैले एकैछिन रोकेँ। जब कि विश्वको नजर एउटा नेपाली चेलीमाथि परिरहँदाखेरि तर नेपाल सरकारको नजर चाहिँ किन पर्न नसकेको होला?
यो त विडम्बना छ नि पत्रकार महोदय, हाम्रो देशमा। तपाईँको चाहिँ यही काम कुनै नेताका छोरीले गरेको भएदेखि कति सेलिब्रेटी हुन्थ्यो, यही काम कुनै नेताका बुहारीहरूले गरेको भए कति सेलिब्रेटी हुन्थ्यो, यही काम यो देशका चाहिँ अरबपति खरबपति एउटा चाहिँ बाहुनवाद समुदायका मान्छेले गरेको भएदेखि कति चाहिँ सेलिब्रेटी हुन्थ्यो, कति हाई हाई हुन्थ्यो, कति चाहिँ सडक सडक चोक चोक गल्ली गल्लीमा चाहिँ जुनसुकै चाहिँ एउटा चाहिँ राष्ट्रपति प्रधानमन्त्रीदेखि तल्लो लेभलमा वडा सदस्यसम्मले चाहिँ बधाई दिन्थ्यो। तर आज चाहिँ एउटा चाहिँ जनजाति समुदायकी एउटा उत्पीडित जातिकी छोरी, एउटा गरिब वर्गकी छोरी, एउटा चाहिँ दुर्गम क्षेत्रकी छोरी, सबै क्षेत्रले हेर्दाखेरि क्षेत्रको हिसाबले दुर्गम, एउटा चाहिँ लिङ्गीय हिसाबले चाहिँ महिला, अनि त्यसपछि जाति हिसाबले चाहिँ उत्पीडित जनजाति र के अरे चाहिँ वर्गीय हिसाबले चाहिँ एउटा चाहिँ गरिब नेपालीकी छोरी आज चाहिँ उत्कृष्ट चाहिँ अन्तर्राष्ट्रिय पहिचानमा पर्दाखेरि एउटा प्रभावशाली चाहिँ प्रतिभाशाली चाहिँ नेपाली छोरीको नाममा चाहिँ उनी चाहिँ एउटा चाहिँ चित्रित हुँदाखेरि यहाँ अहिलेसम्म यो देशका कुनै पनि राजनीतिक पार्टीहरूले चाहिँ पार्टीका चाहिँ शीर्षस्थ व्यक्तिहरूले चाहिँ बधाई दिएको स्थिति छैन। कुनै पनि चाहिँ यो देशका चाहिँ सरकारी तहका सत्ताका मान्छेहरूले चाहिँ बधाई दिएको स्थिति छैन। सायदै अहिलेसम्मका राजनीतिक पार्टीका प्रमुखहरूले अथवा चाहिँ राजनीतिक कर्मीहरूले चाहिँ बधाई दिने क्रममा म नै पहिलो व्यक्ति हुँ भन्ने मलाई लाग्छ। अहिलेसम्म राष्ट्रपतिले चाहिँ बधाई दिएको छैन, प्रधानमन्त्रीले बधाई दिएको छैन, पूर्व सभामुख, बहालवाला सभामुख, पूर्व सभामुख त चाहिँ महिला सभामुख नै हुनुभएको थियो पूर्व सभामुख एकपटक, उहाँले पनि बधाई दिनुभएको छैन र अहिले सभामुखले पनि बधाई दिनुभएको छैन, कुनै चाहिँ मन्त्री सांसदहरूले पनि बधाई दिएका छैनन्। र त्यति मात्रै नभएर चाहिँ अरू पनि चाहिँ राजनीतिक कर्मीहरूले कसैले पनि चाहिँ उनलाई बधाई दिएको स्थिति छैन। यो के कारणले भन्दाखेरि मैले अघि नै भने, यो देशमा नातावाद, कृपावाद, फरियावाद, जातिवाद, पैसावाद, यसले गर्दाखेरि अनि चाहिँ उनले चाहिँ यो सबै चाहिँ राजनीतिक पार्टीका के अरे चाहिँ सत्तासीन के अरे चाहिँ सत्तासीन एउटा चाहिँ के अरे चाहिँ सरकारवादीबाट चाहिँ सरकारबाट सत्ताबाट चाहिँ उनले बधाई नपाएको स्थिति हो। र यसलाई हामीले क्रस गर्न के आवश्यक छ भनेदेखि अब प्रत्येक यस्तै के अरे चाहिँ नेपाली छोरीहरू जो कि एउटा चाहिँ दुर्गम क्षेत्रबाट चाहिँ के अरे चाहिँ सङ्घर्षरत छोरीहरू छन्, जो चाहिँ एउटा चाहिँ उत्पीडित जातिबाट सङ्घर्षरत छोरीहरू छन्, जो चाहिँ एउटा चाहिँ के अरे चाहिँ उत्पीडित वर्ग गरिब के अरे चाहिँ वर्गबाट चाहिँ निम्न स्तरबाट चाहिँ एउटा चाहिँ सङ्घर्षरत छोरीहरू छन्, त्यस्तै चाहिँ महान नेपाली चेलीहरू, त्यस्तै महान नेपाली छोरीहरू चाहिँ यस्तै उत्कृष्ट सूचीमा पर्नुपर्छ। यो
होइन, त्यो उत्कृष्ट सूचीमा पर्नको लागि त्यो किसिमको योगदान, त्यो किसिमको वातावरण पनि हुनु पर्यो। नेपाली चेलीहरूलाई त्यो किसिमको वातावरण छ त? अहिले घरबाट बाहिर निस्केको नानीहरू बलात्कार भइरहेछन्, बलात्कृत भइरहेछन्, ठाउँ ठाउँमा हत्या भइरहेको छ। यस्ता केसहरूले तपाईँहरूको यो नारी सशक्तिकरणलाई, नारीको जोस जाँगरलाई दबाएर राखेका छ नि त नेपाली समाजमा।
हो, तपाईँले यसो भनिरहँदा म मर्माहत हुन्छु, म भाव स्तब्ध हुन्छु, म दुखी हुन्छु, म चिन्तित हुन्छु, मलाई एकदम चाहिँ पीडाबोध भएर आउँछ। हो त, यहाँ नेपाली छोरीहरू, हामी छोरीहरू घरबाट बाहिर निक्लेर चाहिँ काम गर्ने स्थिति छैन। के अरे चाहिँ जसरी चाहिँ पुरुष दाजुभाइको प्रतिस्पर्धात्मक ढङ्गबाट चाहिँ जसरी चाहिँ पुरुष दाजुभाइहरू जसरी चाहिँ अगाडि बढ्नुहुन्छ, हिँड्नुहुन्छ, हाम्रो स्थिति त्यो छैन। यहाँ त चाहिँ तपाईँले अघि बलात्कारको कुरा निकालिहाल्नुभयो। यहाँ त चाहिँ छोरा जन्मियो कि छोरी जन्मियो भन्नेमा विगतमा पहिला पहिला त चाहिँ छोरीको भ्रूण हत्या हुने गरेको थियो, तर अहिले त चाहिँ के अरे चाहिँ समानताको आधारमा छोरी जन्मिहालिन्छ। छोरी जन्माइसकेपछि अब छोरीलाई कसरी बचाउने भन्ने पिर हुन्छ, छोरीलाई कसरी बचाउने भनेर चिन्ता हुन्छ। त्यो चिन्ताको बिचमा चाहिँ नेपाली बुबा आमा चाहिँ रुमलिनु परेको छ। र यहाँ चाहिँ के अरे चाहिँ छोरीहरूलाई चाहिँ साँच्चै चाहिँ एउटा चाहिँ स्वतःस्फूर्त स्वतन्त्र ढङ्गबाट चाहिँ बाँच्न पाउने अधिकार, प्रगति गर्न पाउने अधिकार, सङ्घर्ष गर्न पाउने अधिकार, के अरे चाहिँ के समाजसेवामा लाग्न के अरे चाहिँ लाग्ने चाहिँ एउटा चाहिँ त्यो खालको चाहिँ वातावरण, राजनीतिमा लाग्ने त्यो खालको वातावरण नै सुरक्षाको दृष्टिकोणले नै छैन, यहाँ चाहिँ लैङ्गिक दृष्टिकोणले नै छैन। भनिसकेपछि हो यसको ग्यारेन्टी त यो सरकारले गर्नु पर्यो नि त, यो सरकारले लिनु पर्यो नि त त्यसको ग्यारेन्टी। के अरे चाहिँ बलात्कार गर्ने जुन चाहिँ बलात्कारी छ त्यो बलात्कारीलाई त फाँसीको सजाय हुनु पर्यो। हाम्रो देशमा फाँसीको सजाय छैन, त्यो जब चाहिँ जेल सजाय मात्रै छ, त्यो जेल सजाय पनि 2-4 वर्षमा त्यो बाहिर चाहिँ आफ्नो चाहिँ अकुत सम्पत्ति खर्च गरेर, पैसा खर्च गरेर यहाँ चाहिँ कमिसन घुसखोरको चाहिँ अनियमितता घुसखोर एउटा चाहिँ त्यो उसले गर्दाखेरि ऊ चाहिँ अब चाहिँ फुत्किन बाध्य के अरे चाहिँ त्यो खालको माहौल बनिरहेको छ। भनिसकेपछि बलात्कारीलाई चाहिँ यहाँ चाहिँ इन्काउन्टरको सजाय हुनु पर्यो, फाँसीको सजाय हुनु पर्यो। त्यसो भएपछि त यहाँ जति सक्दो चाँडो चाहिँ यहाँ चाहिँ बलात्कार हत्याहरू चाहिँ नियन्त्रण हुनेवाला छन्। अनि मैले त्यो भनिरहँदा के पनि भन्छु भनेदेखि तपाईँको मैले त्यो भनिरहँदा के पनि भन्छु भनेदेखि के अरे अहिलेसम्म चाहिँ जुन चाहिँ उत्कृष्ट के अरे चाहिँ सूचीमा आउने चाहिँ नेपाली महिलाहरूमध्ये चाहिँ यहाँ चाहिँ अनुराधा कोइराला, अनि त्यसपछि CNN hero चाहिँ पुष्पा बस्नेत, अहिले चाहिँ सपना मगर रोका, अब चाहिँ यस्ता हाम्रा चाहिँ नेपाली छोरी, नेपाली दिदी, नेपाली बहिनीहरू यसरी चाहिँ देखिनु भएको छ। तर यो देखिएको स्थितिमा पनि उहाँहरूले पनि आफ्नो तौरबाट चाहिँ के गर्न सक्नुभयो, के गर्न सक्नु भएन, म उहाँहरूलाई पनि अलिकति चाहिँ प्रति प्रश्न त होइन, म उहाँहरूसँग पनि जिज्ञासा राख्न चाहन्छु। अनुराधा दिदी, पुष्पाजी, तपाईँहरूले चाहिँ के गर्नुभयो आखिर चाहिँ? तपाईँहरू चाहिँ यसरी चाहिँ नेपालको सर्वोत्कृष्ट सूचीमा आइसकेपछि आउनुभन्दा अगाडि तपाईँहरूले चाहिँ एउटा चाहिँ पुरै चाहिँ एउटा चाहिँ तामझाम गर्नुभएकै हो, आउनुभन्दा अगाडि तपाईँहरूले चाहिँ एउटा चाहिँ नमुनायुक्त चाहिँ काम गर्नुभएकै हो। तपाईँहरूले चाहिँ एउटा चाहिँ सङ्घर्षबाट, एउटा चाहिँ योगदानबाट, एउटा चाहिँ कुर्बानीबाटै तपाईँहरू चाहिँ यो सूचीमा आउनुभएकै त हो। आइसकेपछि पनि तपाईँहरूले चाहिँ यो देशमा चाहिँ बलात्कार नियन्त्रणको लागि, बलात्कार रोक्नको लागि तपाईँहरूले चाहिँ खै के गर्नु भएको छ त?
अनि त्यसपछि यत्रो चाहिँ छाउपडी प्रथा छ, यत्रो चाहिँ अझै त्यसपछि एउटा चाहिँ अनमेल विवाहको विवाह मानिन्छ, जो चाहिँ एउटा छोरीलाई चाहिँ एउटा चाहिँ केटा मन परेर विवाह गर्यो भने जस्तो चाहिँ अस्ति चाहिँ रुकुमको काण्डलाई लिन सकिन्छ। एउटा चाहिँ तपाईँको चाहिँ छेत्रीको छोरीले चाहिँ एउटा चाहिँ दलित केटा मन पर्यो भन्दैमा आफू खुसीले चाहिँ प्रेम गर्ने बित्तिकै त्यहाँ त चाहिँ जातीय कुरा भयो हो। यसका निम्ति तपाईँहरू चाहिँ कहाँ लड्नु भएको छ? अनि यत्रो चाहिँ छाउपडीको निम्ति चाहिँ तपाईँहरू कहाँ छाउपडी चाहिँ प्रथा रोक्नको लागि तपाईँहरू चाहिँ कहाँ कहाँ लड्नु भएको छ? बलात्कार नियन्त्रण गर्न होइन, बलात्कार रोक्नको लागि तपाईँले कहाँ कहाँ लड्नु भएको छ भनिसकेपछि मैले यति भनिरहँदाखेरि चाहिँ अनुराधा दिदी र चाहिँ पुष्पाजीलाई पनि मैले यो चाहिँ भनिरहन त्यो मैले तपाईँहरूप्रति चाहिँ मैले प्रति प्रश्न गरेको भन्दा पनि तपाईँहरूसँग मैले जिज्ञासा राखेको र अब अहिले चाहिँ हाम्री सपना छोरीले यस्ता यस्ता खाले चाहिँ अभियानमा चाहिँ जोडिनुपर्छ, यस्ता यस्ता खालको अभियानमा लाग्नुपर्छ।
भावनाजी, हजुर हजुर, होइन, यो विषय तपाईँलाई थाहा छ नि, कुनै एक व्यक्तिले गरेर हुँदैन, सरकारी निकायबाटै यो किसिमको कदम चाल्ने, त्यो किसिमको लेडिजहरू त्यो निकायमा पुगेका छैनन् भन्ने पनि गरिन्छ नि, तपाईँलाई के लाग्छ?
अब यो यस्तो छ कि अब के अरे यो विषयमा नेपाली छोरीहरू नलागेका होइनन्, होइन, यो विषयमा हामी लाग्दै नलागेको भन्ने कुरा चाहिँ आउँदैन।
हजुर
तर त्यो लाग्दा लाग्दा पनि के हुन्छ भनेदेखि यहाँ यस्ता केसहरू चाहिँ ओझेलमा पारिन्छ।
हजुर
यस्ता गरेर मैले अघि नै भनिहालेँ नि, यही चाहिँ सपना रोका मगरको ठाउँमा अनि चाहिँ के अरे चाहिँ नेताका छोरी बुहारीहरूले यति प्रगति गरेको भएदेखि कति सेलिब्रेटी गरिन्थ्यो, कति सेलिब्रेटी हुन्थ्यो।
हजुर
तर अहिले चाहिँ एउटा पार्टीको माथिल्लो लेभलदेखि तल्लो लेभलकाले चाहिँ बधाई दिएको छैन, एउटा राष्ट्रपति प्रधानमन्त्रीले चाहिँ बधाई दिएको छैन।
हजुर,
अरू त परै जाओस्, राष्ट्रपति महिला होइन, तपाईँको हिजोको सभामुख भनेको चाहिँ के अरे चाहिँ महिला होइन भनेपछि उहाँहरूले त चाहिँ उच्च स्तरमा रहनुभएका उच्च उच्च पदस्थ महिलाहरूले त चाहिँ बधाई दिएको स्थिति छैन।
उहाँहरूले टाइम पनि नहुन सक्छ नि त तपाईँले।
भनिसकेपछि के को टाइम नहुन सक्छ, के को टाइम नहुन सक्छ, चाहिँ टाइम नहुन सक्छ भन्ने हुन्छ। टाइम त हामीलाई पनि छैन, साँच्चै भन्नु भनेदेखि एउटा चाहिँ बहानै गर्ने भनेदेखि त टाइम त हामीलाई पनि छैन एउटा कुरा नि त। अनि हामी झन् श्रमजीवी जनतालाई, हामी त श्रमजीवी जनता मात्रै होइन, हामी त श्रमजीवी समाजसेवी पनि हौँ, हामी त श्रमजीवी राजनीतिकर्मी पनि हौँ, हामी त एउटा चाहिँ श्रमजीवी आफ्नो रोजीरोटीको लागि चाहिँ सङ्घर्षरत हामी त नेपाली जनता पनि हौँ भनेपछि हामीलाई टाइम हुन्छ, उनलाई टाइम नहुने हामीलाई टाइम हुन्छ भनिसकेपछि उनलाई के को टाइम पुग्दैन? त्यो त सबै बहानाबाजी हो, यो त सबै चाहिँ एक्टिङ हो, टाइम नपुगेर होइन, उहाँहरूले चाहिँ इन्टेन्सनली नियतवश नि बधाई दिनुहुन्न भनेर नि उहाँहरूले बधाई नदिनु भएको हो।
हजुर, हामी करिब करिब अन्तिम अन्तिममा छौँ भावनाजी। अन्तिममा मैले सोध्न छुटाएका, तपाईँले भन्न छुटाएका के कुराहरू छन् भने दर्शकहरूलाई राखिदिनुहोस्।
अब यो हामीले यो जुन ट्रेन्ड छ तपाईँको चाहिँ यो प्रगति गर्ने कुरा, सङ्घर्ष गर्ने कुरा, समाजलाई चाहिँ रूपान्तरण गर्ने कुरा, समाजलाई सुमार्गमा डोर्याउने कुरा, के अरे चाहिँ जोखिमयुक्त ठाउँमा चाहिँ जोखिम मोलेर चाहिँ कसले कसले चाहिँ यो चाहिँ योगदान दिँदै दिँदै आइयो, यस्ता चिजहरू एउटा चाहिँ तटस्थ हिसाबले चाहिँ तटस्थ नजरले चाहिँ खुला आँखाले, खुला हृदयले, अनि त्यसपछि खुला आत्माले, फराकिलो चाहिँ माइन्डले हेर्नुपर्ने स्थिति देखा परेको छ। यहाँ चाहिँ नातावाद क्रियावादको कुरा चाहिँ छोडिदियोस् राज्यले। यहाँ चाहिँ धन दौलत अरबपति खरबपतिले त्यही काम गरेको छ भने त्यो काम चाहिँ ठुलो सेलिब्रेटी हुने, नेता मन्त्रीका छोराछोरीले गरेको छ भने त्यही काम चाहिँ ठुलो सेलिब्रेटी हुने, यस्ता यस्ता यो कन्जर्भेटिभ कुराबाट, परम्परागत ट्रेन्डबाट चाहिँ मुक्त हुनुपर्छ समाज भन्ने मलाई लाग्छ। र यति भनिरहँदाखेरि सपना मगर रोकाको यो क्षमतालाई, यो योगदानलाई, अनि त्यसपछि यो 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 उनको अदम्य साहसलाई राज्यले कदर गरोस्, उनलाई चाहिँ आगामी अरू अरू कुरामा पनि राज्यले चाहिँ अवसर प्रदान दियोस्। र सँगसँगै चाहिँ सपना मगर रोका मात्रै होइन, यो बेवारिसे लास पोल्ने, बेवारिसे लासलाई उठाएर आर्यघाटमा पुर्याएर चाहिँ दाह संस्कार गर्ने, यसको अभियन्ता, यसको सुरुवातकर्ता, यसको जन्मदाता समाजसेवी विनय बस्नेत हुनुहुन्छ। उहाँको योगदानलाई पनि सरकारले, राज्यले कदर गरोस् र उहाँलाई पनि सरकारले चाहिँ आवश्यक सहयोग गरोस्, आवश्यक सुरक्षाको चाहिँ सुरक्षा दियोस्। उहाँलाई चाहिँ कतिपय स्थितिमा चाहिँ सेक्युरिटी थ्रेटको पनि मैले महसुस गर्दै गर्दै आएको छु हिजोबाट, र उहाँलाई चाहिँ सरकारले सुरक्षा पनि दियोस्, उहाँले सरकारलाई चाहिँ आवश्यक चाहिँ के अरे चाहिँ अत्यावश्यक त्यो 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 चिजहरू समापन गर्नको लागि, त्यो चिजहरू चाहिँ परिपूर्ति गर्नको लागि चाहिँ आवश्यक चाहिँ अत्यावश्यक चाहिँ सामानहरू हुन्छ त्यो पनि राज्यले चाहिँ पुरा गरिदियोस् र यस्ता यस्ता काममा चाहिँ राज्यको पनि चाहिँ ध्यान आकर्षण होस्। तर राज्यको चाहिँ खालि चाहिँ लुट्ने, लुटको स्वर्ग बचाउने, अनि त्यसपछि आफ्ना चाहिँ नातावाद कृपावाद के अरे चाहिँ कहाँ चाहिँ मेरा आफन्तहरू अड्केका छन् त्यसलाई चाहिँ हामीले चाहिँ संस्थागत गरौँ, त्यसलाई जोगाउँ, बचाउँ, आफ्नो लुटको स्वर्ग बचाउँ भन्ने भन्दा पनि यस्ता सामाजिक कुराहरूमा अनि चाहिँ राज्यको ध्यान आकर्षण होस्, राज्यको चाहिँ नजर परोस् भन्ने आग्रह अनुनय विनय गर्छु।
हस् हस्, धन्यवाद।
हस्, यहाँलाई पनि अवसरको लागि धन्यवाद।